प्रधानमन्त्री बालेन र मन्त्रीहरूको शैलीमा युटर्न, मौनता र घमण्ड छाडेर फर्किए संवादमा। सडकको दबाबदेखि मधेशको अशान्तिसम्म कारण, सोचमा साँच्चीकै सुधार कि परिस्थितिको बाध्यता? सरकार गठन हुँदा जनतामा एउटा अलग्गै उत्साह थियो, लागिरहेको थियो अब शासन गर्ने तरिका बदलिनेछ। तर सरकार गठन लगतै प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनका मन्त्रीहरूले जुन कार्यशैली अपनाए त्यसले धेरैलाई चकित मात्र बनाएन, गम्भीर चिन्तामा पनि पार्यो। आफैलाई प्रधानमन्त्री चुन्ने जनप्रतिनिधिलाई बेवास्ता गर्ने, संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाफ नदिने, विपक्षी दलका नेताहरूसँग भेट्न अस्वीकार गर्ने, आफ्नै पार्टीका नेताहरूलाई सिमाना तोकिदिने र सञ्चारकर्मीहरूलाई सिंहदरबार प्रवेशमै कडाई गर्ने हो। प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूको यो मौन र दूरी कायम गर्ने शैलीले सडकदेखि सदनसम्म ठूलो असन्तुष्टि जन्माएको थियो। मानिसहरू प्रश्न गरिरहेका थिए, के लोकतन्त्रमा संवाद र जवाफदेहिता बिना सरकार चलाउन सम्भव छ त? जब मधेसमा सद्भाव भड्कियो, जब निजी क्षेत्र र व्यवसायीहरू आक्रोशित बने, तब प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनका प्रभावशाली मन्त्रीहरू आफ्नो शैली परिवर्तन गर्न बाध्य भए। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्दैछौँ। सुरुमा संवाद र जवाफदेहितालाई बेवास्ता गरेका प्रधानमन्त्री बालेन्द्र शाह र उनका मन्त्रीहरू एक्कासी कसरी युटर्न लिन पुगे? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, गृहमन्त्री सुधन गुरुङ र शिक्षा मन्त्री सस्मित पोखरेलले कसरी सरकारको साख जोगाउन नयाँ रणनीति अपनाए र के यो परिवर्तनले साँच्चै सुधार ल्याउन सक्ला त? आउनुहोस् पहिले विषयवस्तुको पृष्ठभूमि बुझौँ। सरकारमा आए लगतै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले एउटा अलग्गै राजनीतिक रणनीति अपनाएका थिए। उनले स्थापित राजनीतिक परम्परा, संवाद र संसदीय प्रणालीको बहुलवादी अभ्यासलाई पन्छ्याउँदै एकलौटी शैली अपनाउन खोजेको आरोप लाग्न थाल्यो। कतिसम्म भने संसदमा प्रश्नको व्यवस्था, जनप्रतिनिधिहरूले संसदमा उठाएका प्रश्न र जनताका समस्याबारे प्रधानमन्त्रीले संसदमै उपस्थित भएर जवाफ दिन आवश्यक ठानेनन्। विपक्षी र आफ्नै दलसँग दूरी, विपक्षी दलका नेताहरूलाई भेट्न नचाहने र आफ्नै पार्टीका सांसद तथा नेताहरूलाई समेत सीमित दायरामा राख्ने काम भयो। मिडियामाथि कडाई, सिंहदरबारभित्र सञ्चारकर्मीहरूको पहुँचमा कडाई गरियो। सूचना दिने भन्दा पनि सूचना लुकाउने र सामाजिक सञ्जालबाट मात्र एकतर्फी सन्देश प्रवाह गर्ने नीति लिइयो। प्रधानमन्त्रीको यही आक्रामक र मौन शैलीलाई उनका मन्त्रीहरूले पनि हुबहु कपी गर्न थाले, जसका कारण सरकार र नागरिक समाज, सरकार र सञ्चार माध्यम एवं सरकार र संसदबीच एउटा ठूलो विश्वासको सङ्कट पैदा भयो। असन्तुष्टि यतिसम्म बढ्यो कि सरकारको यो शैली विरुद्ध सिंहदरबारको गेटमै प्रदर्शनहरू पनि भए। सडकदेखि सदनसम्म सरकारको पारदर्शिता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठ्न थाले। तर प्रश्न उठ्छ, बालेन शाहको यो संवादहीनताको मोडल किन लामो समय टिकेन? विश्लेषकहरूका अनुसार लोकतन्त्रमा संवाद भनेको कुनै मन्त्री वा प्रधानमन्त्रीको दया होइन, यो प्रणालीको मुटु हो। जब देशमा गम्भीर सङ्कटहरू आउँछन् तब सामाजिक सञ्जालका स्ट्याटस वा एकतर्फी भाषणले काम गर्दैनन्। यसका मुख्य दुईवटा कारण थिए। पहिलो, मधेसको सामाजिक सद्भाव र अशान्ति। जब मधेसमा विभिन्न जिल्लाहरूमा सामाजिक र धार्मिक सद्भाव भड्कियो, स्थिति नियन्त्रण बाहिर जान थाल्यो। शान्ति सुरक्षा कायम गर्न केवल प्रहरी प्रशासन पठाएर मात्र सम्भव थिएन। राजनीतिक दल, नागरिक समाज, स्थानीय नेता र सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद नगरी त्यो अशान्ति साम्य हुने स्थिति नै थिएन। यो घटनाले बालेन शाह सरकारलाई पहिलो पटक धक्का दियो। दोस्रो, निजी क्षेत्र र आर्थिक दबाव। देशको अर्थतन्त्र सुधार गर्न निजी क्षेत्रको विश्वास जित्नु अनिवार्य हुन्छ। जब व्यवसायीहरूले सरकारको नीति र संवादहीनताप्रति कडा आपत्ति जनाए तब प्रधानमन्त्री बालेन्द्र शाह आफै अगाडि बढ्न बाध्य भए। जब व्यवसायीहरूले सरकारको नीति र संवादहीनताप्रति कडा आपत्ति जनाए तब प्रधानमन्त्री बालेन शाह आफै पछाडि हट्न बाध्य भए। उनले केही हप्ता अघि निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर संवादको थालनी गर्नु पर्यो। अर्थात् प्रधानमन्त्री बालेन शाहले कसैलाई नभेट्ने, कसैको नसुन्ने नीति अन्ततः फेल खायो। अनि यहीँबाट सुरु भयो सरकारको कार्यशैलीमा व्यापक सुधार र युटर्न।
प्रधानमन्त्रीको नीति फेल भएसँगै त्यसको प्रत्यक्ष असर उनका क्याबिनेट मन्त्रीहरूमा पनि देखियो। पछिल्ला दिनहरूमा बालेन सरकारका प्रमुख मन्त्रीहरूले आफ्नो शैलीमा व्यापक परिवर्तन ल्याएका छन्। आउनुहोस्, कुन मन्त्रीले कसरी आफ्नो रणनीति बदले त्यो हेरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, वाग्लेको सामूहिक संवाद रणनीति। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत हप्तादेखि बजेट कार्यान्वयन र आर्थिक सुधारका विषयमा व्यवसायी, अर्थशास्त्री, सम्बन्धित संस्था र व्यक्तिहरूसँग निरन्तर संवाद गरिरहेका छन्। रोचक कुरा के छ भने सुरुमा प्रधानमन्त्रीले व्यवसायीहरूसँगको छलफलमा आफूलाई बेवास्ता गरेपछि वाग्लेले छुट्टै र प्रभावकारी रणनीति अपनाएका छन्। उनी अहिले सामूहिक संवाद र पारदर्शी छलफल मार्फत बजेट कार्यान्वयनको वातावरण बनाउन सक्रिय देखिएका छन्। अर्थशास्त्रका जानकार वाग्लेले बुझेका छन् कि उद्योगी व्यवसायीलाई चिडाएर आर्थिक वृद्धि सम्भव छैन। नम्बर 2, गृहमन्त्री सुधन गुरुङको ग्राउन्ड जिरो संवाद। गृह प्रशासन सञ्चालनमा संवाद कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हालैको मधेस अशान्तिमा देखियो। मधेसमा सद्भाव भड्किएपछि अशान्ति साम्य पार्न गृहमन्त्री सुधन गुरुङ आफै विभिन्न जिल्ला पुगे। उनले त्यहाँ कुनै काठमाडौँको निर्देशन मात्र जारी गरेनन्, बरु स्थानीय तहमा सार्वजनिक संवादलाई जोड दिए। गृहमन्त्री गुरुङले स्थानीय नागरिक, राजनीतिक प्रतिनिधि र नागरिक समाजसँग गरेको यही सघन संवादका कारण मधेसमा मच्चिएको अशान्ति थप जिल्लाहरूमा फैलिन पाएन र स्थिति नियन्त्रणमा आयो। यसले साबित गर्यो कि समस्या समाधानको साँचो शक्ति प्रयोग होइन, संवाद हो। नम्बर 3, सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलको ओपन डोर पोलिसी। सरकारको प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त सञ्चार क्षेत्रसँगको सम्बन्धलाई नै नयाँ उचाइमा लैजाने रणनीति अगाडि सारेका छन्। सिंहदरबारमा सञ्चारकर्मीलाई कडाई गरिएको भन्दै आलोचना भइरहेका बेला मन्त्री पोखरेलले राजनीतिक बेटमा समाचार लेख्ने पत्रकारहरूलाई मन्त्रालयमै निमन्त्रणा गरेर छलफल सुरु गरेका छन्। मन्त्रालयको सचिवालयका अनुसार यो छलफलको उद्देश्य सरकारी सूचना प्रवाहलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनु हो। समाचार सम्प्रेषणका क्रममा पत्रकारहरूले भोग्दै आएका चुनौती सुन्ने र सूचनालाई सहज बनाउने मन्त्री पोखरेलको प्रयासलाई निकै सकारात्मक रूपमा हेरिएको छ। शिक्षा मन्त्री पोखरेलले पछिल्लो समय शैक्षिक संस्था, निजी क्षेत्रका प्रतिनिधि, शिक्षा र राजनैतिक बेटका पत्रकारहरूसँग निरन्तर परामर्श गर्दै प्राप्त सुझावका आधारमा नीतिगत सुधार र पारदर्शी समन्वयलाई प्राथमिकता दिन थालेका छन्। अब आउनुहोस्, यस सम्पूर्ण घटनाक्रमको अलि गहिरो विश्लेषणात्मक पाटोतर्फ लागौं। प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूमा आएको यो परिवर्तनलाई कसरी बुझ्ने? नम्बर 1, पपुलिजम र सिस्टम बीचको टकराव। जब कुनै नेता नयाँ सोच र लोकप्रिय मत लिएर सत्तामा पुग्छ, उसलाई लाग्छ कि पुराना संरचना, सञ्चार माध्यम र राजनीतिक प्रणालीलाई पन्छ्याएर पनि शासन चलाउन सकिन्छ। बालेन शाहले सुरुमा यही प्रयोग गर्न खोजेका थिए, तर नेपालको लोकतान्त्रिक ढाँचामा सञ्चार माध्यम, संसद, नागरिक समाज र राजनीतिक दलहरूलाई बाइपास गरेर सरकार चलाउन सम्भव छैन भन्ने पाठ उनीहरूले केही महिनामै सिके। नम्बर 2, गल्तीबाट सिक्ने क्षमता कि दबावको परिणाम। केही विश्लेषकहरू यसलाई सरकारको राजनीतिक परिपक्वता मान्छन्। उनीहरूको तर्क छ, गल्ती महसुस गरेर सही बाटोमा फर्कनु लोकतन्त्रको सुन्दर पक्ष हो। यदि सरकारले आफ्ना सुरुवाती गल्तीहरू सुधार गर्दै सरोकारवालाहरूसँग संवाद थालेको छ भने यसले सरकारलाई नै बलियो बनाउँछ। तर अर्को पक्षको विश्लेषण फरक छ। उनीहरू भन्छन्, यो सरकारको रहर होइन, बाध्यता हो। यदि मधेसमा अशान्ति नमच्चिएको भए र निजी क्षेत्रले विद्रोह नगरेको भए प्रधानमन्त्री र मन्त्रीहरू अझै पनि त्यही बन्द कोठाको राजनीति नै हुन्थे। अन्ततः लोकतन्त्र भनेको आदेश दिने थलो होइन, यो निरन्तर संवाद, सहकार्य र जवाफदेहिताको मञ्च हो। प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरू डाक्टर स्वर्णिम वाग्ले, सुधन गुरुङ र सस्मित पोखरेलले संवादको महत्त्व बुझेर जुन कदम चालेका छन्, यसले पक्कै पनि सरकार र जनता बीचको दूरी घटाउन मद्दत पुर्याउनेछ। सूचना प्रवाहलाई पारदर्शी बनाउने, पत्रकारहरूका चुनौती सुन्ने, व्यवसायीहरूलाई भरोसामा लिने र अशान्त क्षेत्रमा आफै पुगेर संवाद गर्ने शैली नै लोकतान्त्रिक सरकारको वास्तविक पहिचान हो। ढिलो भए पनि सरकार यो बाटोमा आउनु देश र जनता दुवैका लागि सकारात्मक संकेत हो। आशा छ यो संवाद र पारदर्शिता केही दिनको स्टन्ट वा सामाजिक बाध्यता मात्र हुने छैन, बरु बालेन शाह सरकारको दीर्घकालीन कार्यशैली बन्नेछ। तपाईलाई बालेन शाह सरकारको यो युटर्न र मन्त्रीहरूको नयाँ संवाद रणनीति कस्तो लाग्यो? यो परिवर्तन बालेन सरकारको सोचमा आएको सुधार हो कि परिस्थिति परेपछिको बाध्यता?